हामी सबै रवि लामिछानेसँग छौँ, हामी रासोपा हौँ, हामी घन्टी ग्रुप हौँ। गएर जीवी राईलाई पक्रेर ल्याएर आओस् अनि हामी मान्छौँ, होइन भने नाना थरी कुरा गरेर एउटा व्यक्ति विशेषमा लागेर त्यो पनि रवि लामिछाने जो एकजना मान्छे आफ्नो सम्पूर्ण चिज त्यागेर ल देश बनाउन त भनेर हामीलाई पनि त्याग्न लगाएर, हाम्रो पनि त आफ्नो लाइफस्टाइल थियो होला, आफ्नो छुट्टै थियो होला, करियरली त वाइज त हामी त धेरै माथि फड्को मार्थ्यौँ होला। अहिलेखेर चाहिँ अब यो समानुपातिक प्रणालीबाट जुन हिसाबले माननीयहरू छनौट गरेर ल्याएर त्यो पनि कर्मकाण्डी मात्रै हो कि साँच्चीकै नै त्यो ठाउँको विषयमा सदनमा आवाज बोलिने र उठाउने र त्यहाँको लागि पनि काम गर्ने हो यो सरकारले भन्ने कुरामा नै कन्फ्युज भयो क्या। अब यहाँनिर यो ठिक चाहिँ मलाई बिल्कुल पनि लागेको छैन। मैले संशोधन पनि हालेँ 23 बुँदे कर्णालीको जुन यो पिछडी क्षेत्र तथा कर्णालीको विषयमा, यो एकदम नै मैले मेरो लाइफमा यति हुन्छ नि वर्स्ट कार्यनीति चाहिँ देखेको पनि थिएन, यो वर्स्ट नै हो।
होइन, खासमा हुनुपर्ने चाहिँ कस्तो थियो?
यो कार्यनीतिले त अहिलेको युथलाई रिप्रेजेन्ट गर्नु पर्थ्यो, पिछडिएको क्षेत्रहरूलाई रिप्रेजेन्ट गर्नु पर्थ्यो होइन, कृषकहरूको अझ एक्चुअल कृषकहरूलाई नै रिप्रेजेन्ट गर्नु पर्थ्यो, सबैजनाले समेट्नुपर्ने खालको कार्यनीति आउनु पर्थ्यो। यसले चाहिँ एकदम नै सर्टन ठाउँलाई मात्रै, एकदम आफ्नो कार्यकर्ताहरूलाई मात्रै रुझाउने खालको कार्यक्रम नीतिहरू बेसी आयो कि। यसमा केही चिज अब देश बनाउने हो नि त होइन, ठाउँ एउटा ठाउँ मात्रै सेन्टर ठाउँ मात्रै बनाउने होइन होला, कुनै एउटा पार्टी या कुनै व्यक्ति बनाउने होइन होला नि त। यो कार्यनीति भनेको त एक वर्षको लागि हो, वर्षौँभरि यही कार्यनीति देखेर नै काम गर्ने हो नि त सबैजनाले। यस्तो खालको कार्यनीति आउँदाखेरि त काम गर्ने मान्छेले पनि कसरी काम गर्ने, जुन आएको पनि छैन है। त्यो भएको हुनाले चाहिँ यो कार्यनीति चाहिँ फिटिक्कै मन परेको छैन। त्यही भएको हुनाले मैले चाहिँ रिसेन्टली अस्ति कर्णालीको सबैजना दसैँ जिल्लाको व्यक्तित्वहरूसँग बसेर 23वटा बुँदा बनाएर हामी कर्णालीको मान्छेहरूलाई चाहिँ एक्ज्याक्टली चाहिने चिज चाहिँ के के हो भनेर चाहिँ पोइन्ट्सहरू बनाएर चाहिँ संशोधन पनि यो थपिनुपर्छ भनेर संशोधन पनि हालेँ। र हिजो बोल्दाखेरि पनि मलाई खासै चित्त चाहिँ बुझेन, मलाई मात्रै होइन कर्णालीको कसैलाई पनि चित्त बुझेको छैन, पिछडिएका क्षेत्रका मान्छे कसैलाई पनि चित्त बुझेको छैन यो कार्यनीतिसँग।
अब पछिल्लो समय चाहिँ के भइरहेछ भने अब सत्ता जोगाउने र सत्ता ढाल्नेमा पनि लागिराख्नु भएको छ। राजसभाले चाहिँ के गर्छ, बाहिर बसेर हेरी मात्रै राख्छ कि
हामीलाई सत्ता ढलाउने र हुन्छ नि यो के भन्छ यसलाई स्टेबल बनाउनेमा चाहिँ अहिले कुनै इन्ट्रेस्ट छैन उनीहरू। हामीले चाहिँ खास कुनै पनि गभर्मेन्ट चाहिँ सरकार स्टेबल भइदिइराख्यो भने काम गर्ने मान्छेलाई पनि सजिलो हुन्छ भनेर खासमा त सरकार स्टेबल भइदियोस् भन्ने हो हामीलाई। हामी शुभकामना पनि दिइरहेको छौँ, तपाईँहरू स्थिर भइदिनुहोस् तर काम राम्रो गरिदिनुहोस् भन्ने कुरा त हो नि। अब यो सरकार ढलाउने र यो नगराउने भनेको त अब 5 मिनट एक आज राति सरकार ढल्दै थियो र दिउँसो पनि प्रधानमन्त्री जो सरकार ढल्दैन भन्दै हुनुहुन्थ्यो। सो उहाँको कुरा उहाँले नै जानोस् भन्ने हो।
होइन? यस्तो यो कुरा भइराख्दाखेरि चाहिँ राजसभा सांसदहरूले चाहिँ के उठाइराख्नु भएको छ भने हाम्रो अध्यक्षमाथि प्रतिशोध साधियो, यही मात्रै उठाइराख्नु भएको छ भित्र पनि। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
प्रतिशोध नै साधिएको हो, तपाईँहरूले छलङ्ग नै बुझ्नुहुन्छ नि त। त्यो जुन मान्छे चाहिँ यो धेरै जस्तो नेपालमा मात्रै होइन, अब अहिले भनिराख्दाखेरि अलिकति वर्स साउन्ड गरेर यही सदनमा पनि 80% सांसदहरूले कुनै पनि पेपरहरू विधेयकहरू चाहिँ पढेर आएर काम गर्नुहुन्छ, मलाई त्यस्तो चाहिँ फिल हुँदैन। यो देखिएको कुरा मलाई फिल भएको कुरा कि किन सांसदहरूले राम्रोसँग काम गर्न सकिँदैन भनेको कारण चाहिँ 80%ले त पढेको पनि हुँदैन रहेछ क्या। कतिपय कुराहरू चाहिँ हामी आएपछि थाहा पाएको हो कि यहाँ पढ्दैन रहेछन् आधीले भनेपछि त उहाँका कार्यकर्ताले त झन् के पढ्थेन होइन। त्यो भएको हुनाले चाहिँ जुन त्यो 1200को पेपर भएको जुन आयो नि प्रतिवेदन, त्यसमा क्लियरली लेखेको छ रवि लामिछानेको कुनै पनि हात छैन भनेर। तैपनि एउटा न एउटा पोइन्ट लिएर आएको छ। अब रिसेन्टली अहिले यता एकजना उहाँको नाम मैले ठ्याक्कै बिर्सेँ, उहाँले उजुरी दिएकै छैन, जाहेरी दिएकै छैन, तर उहाँको नाम आएको छ। उहाँ आफै भन्दै हिँड्नु भएको छ मैले रवि लामिछानेको विपरीतमा उजुरी दिएको छैन भनेर, तर पनि उहाँको नाम मिचिएको छ भनेपछि यो त प्रतिशोध होइन। र उहाँका यही दुईवटा ठुलो दल भनिएका नेताहरू कतिजनाको नाम आयो, कतिजना कहाँ गए, के गए, कहाँ छन् होइन। कोही कोही त यहाँ आएर हाजिर ल्याएर गए पनि भन्ने पनि न्युज आउँछ, अनि पछि अति भइसकेपछि समातिन्छ, त्यही पनि उहाँ धरोडीमा निकालिन्छ। अनि यस्तो यस्तो काण्ड भइरहेको हुन्छ होइन। एमालेको कति छ, गिरिबन्धुका कुराहरू छन् होइन, भुटानी शरणार्थीका कुराहरू छन्, यहाँ त धेरै कुराहरू छन् नि त। एउटै व्यक्तिसँग एउटै मान्छेसँग बारम्बार पोइन्टेड हुनु भनेको त उहाँहरूले प्रतिशोध नै साधेको, यो त राजनीति प्रतिशोध साधेको पनि हो र आउने 84को चुनावको निम्ति पनि प्रिपेयर गरिराखेको। रवि लामिछानेलाई चाहिँ त्यो बेलासम्म भित्र राखियो, रवि लामिछानेलाई भित्र राखियो भने चुनाव चाहिँ उहाँहरूको फेभरमा हुन्छ, हाम्रो फेभरमै भइरहेको छ भन्ने जुन गलतफहमी छ उहाँहरूलाई, त्यही गलतफहमीको आधारमा उहाँहरूले यो गर्दै हुनुहुन्छ। तर देर भए पनि अन्धेर हुँदैन भन्छन् भगवान्को घरमा।
होइन, जीवीलाई चाहिँ पक्राउ गर्न किन सकेको छैन? रविमाथि मात्रै टार्गेट किन गरिराखेको?
त्यो त गृहमन्त्रीज्यूलाई सोध्नुपर्ने कुरा हो, जीवीलाई किन पक्रिएको छैन भनेर होइन, त्यो गृहमन्त्रीलाई सोध्नुपर्ने कुरा हो। मै सोध्छु नि त, गृहमन्त्रीज्यू तपाईँले जीवी राईलाई किन पक्रिनु भएको छैन? जब गृहमन्त्री रवि लामिछाने हुँदाखेरि त अहिलेका गृहमन्त्रीले नै आवाज उठाउनु भएको थियो सदनमा, जीवी राईलाई किन पक्रिएनौ तिमीले भनेर। अब अहिले उहाँ भएको त लगभग कति एक वर्ष हुन लाग्यो क्यारे होइन। सो उहाँले चाहिँ किन पक्रिनु भएन? आँट छ भने जेन्युनली यो सरकारसँग आँट छ र यो सरकारले चाहिँ त्यो तमाम सहकारी पीडितहरूको पैसा फिर्ता गर्नु छ र साँच्चीकै उनीहरूलाई त्यो नागरिकको त्यो जनताहरूको चाहिँ चिन्ता छ भनेपछि गएर जीवी राईलाई पक्रेर ल्याएर आओस् अनि हामी मान्छौँ। होइन भने नाना थरी कुरा गरेर एउटा व्यक्ति विशेषमा लागेर, त्यो पनि रवि लामिछाने जो एकजना मान्छे आफ्नो सम्पूर्ण चिज त्यागेर ल देश बनाउन त भनेर हामीलाई पनि त्याग्न लगाएर, हाम्रो पनि त आफ्नो लाइफस्टाइल थियो होला, आफ्नो छुट्टै थियो होला, करियरली त वाइज त हामी त धेरै माथि फड्को मार्थ्यौँ होला, अहिलेसम्म राम्रै भइसक्यो हुन्थ्यो होला। म फिल्म मेकिङ पढाए मान्छे हो होइन, म फिल्म बनाउँदै बसेको हुन्थ्यो होला, मेरो लाइफस्टाइल हुन्थ्यो होला। तर हामी धेरैजनालाई त होइन तिम्रो ठाउँ बनाउनुपर्छ, हामीले देश बनाउनुपर्छ, हामीले नै हो, बन्छ है यो देश बन्छ, हामीले बनाउँछौँ भनेर हामीलाई पनि त लिएर आउनु भएको त उहाँ नै हो नि त। एउटा युवाले जसले चाहिँ यत्रो युवाको एउटा जम्का ग्रुप बनाएर ल यो देश बनाउनुपर्छ भनेर आएको मान्छेलाई पेल्नुसम्म पेल्छन् भनेपछि त्यसमा त उहाँहरू आफै कति आत्तिएको, आफै कति फ्रिली सदनमा छोडिदिए भएको थियो त बोल्न दिए हुन्थ्यो होइन, काम गर्न दिए हुन्थ्यो नि त। साँच्चीकै देशको माया छ भने त होइन, कुर्सीको मात्रै माया छ, सत्ताको मात्रै, यहाँ प्रधानमन्त्री को बन्ने भनेर लडाइँ मात्रै हो।
त्यो त पछिल्लो समय समाचार के आइरहेछ भने रासोपाका सदस्यहरू कतिले पार्टी परित्याग पनि गरे र सांसदहरू पनि कतिले चाहिँ छोड्दै हुनुहुन्छ भने यो समाचार के गलत हो कि सही हो के होइन?
होइन, यो त मिथ्या हो। मलाई त कहिलेकाहीँ कस्तो अचम्म लाग्छ होइन, त्यो मलाई मेरो पार्टीको कुरा मलाई थाहा हुनुपर्ने हो नि त होइन, मलाई थाहा छैन। अब बाहिर भनिरहेको हुन्छन्, कसैले पनि छोड्दैन सांसदहरू। हामी सबैजना अझ यो गुट बनाएछ के के बनाएछ भन्छ, कोही पनि गुट छैन। रवि लामिछाने हाम्रो अध्यक्ष हो, उहाँले यो पार्टी बनाउनु भएको थियो होइन। उहाँ हाम्रो लागि जसरी अहिले नेपाली कङ्ग्रेसले भिपीको नाम लिन्छ, मदन भण्डारीको नाम लिन्छ, हामी रवि लामिछाने हाम्रो स्थापित गर्नुभएको उहाँ नै हो। उहाँले हामी जस्तो युवाहरूलाई पहिलाको सदन र अहिलेको सदन टोटली चेन्ज छ। अहिलेको सदनमा युवाले हेर्छ क्या, त्यो रवि लामिछानेले क्रिएट गरेको माहौल हो होइन। अहिलेको युवालाई चाहिँ एट्र्याक्ट गरेको मान्छे त हो नि त राजनीतिमा हो, त्यो व्यक्तिकै साथमा रवि लामिछाने एकजना हुन्छ, त्यस उहाँकै गुट हो ल, गुट भए पनि होइन, he is the one. हामी सबैजना उहाँको सपोर्टमा छौँ, हामी उहाँलाई विश्वास गर्छौँ र उहाँले पनि हामीलाई राम्रोसँग ग्रुम गरेर यहाँसम्म लिएर आउनु भनेको सानोतिनो कुरा पनि होइन, एउटा राजनीतिको कुरा हो। मेरो सानो मिस्टेकले उहाँको नाम सम्पूर्ण रासोपाको नाममा दाग लाग्ने चिज हुन्छ होइन, तर पनि ट्रस्ट गरेर हामी जस्तो व्यक्तिलाई यहाँ लिएर आउनु भएको छ भनेपछि त हामी सबै रवि लामिछानेसँग छौँ, हामी रासोपा हौँ, हामी घन्टी ग्रुप हौँ। Thank you.